यहाँहरू सबैलाई नमस्कार। हजुरहरूलाई मेरो टेकेन्द्र आग्री युट्युब च्यानलमा हार्दिक स्वागत छ। कृपया यस च्यानलमा राखिएका सामग्री मन परेमा च्यानल सब्स्क्राइब गरी सेयर गरिदिनुहोला। हजुर, हाम्रो माझमा बढुवा हुने सुवर्ण अवसर आएको छ। यदि हजुर हामीहरू मध्ये कोही कसै सामुदायिक विद्यालयमा कार्यरत स्थायी शिक्षकहरू हौँ र हाम्रो न्यूनतम सेवा अवधि 5 शैक्षिक सत्र पुगेको छ भने हामीहरू यति बेला यो विज्ञापन बमोजिम हुने बढुवाको लागि उम्मेद्वार भइसकेका छौँ। यो रहेको छ नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरले 2081 साउन महिना 32 गते प्रकाशन गरेको कार्य सम्पादन मूल्याङ्कनको आधारमा गरिने 75% शिक्षक बढुवाको विज्ञापन। तुलनात्मक रूपमा उल्लेख्य मात्रामा विज्ञापन भएको यो वर्ष धेरै मात्रामा शिक्षक गुरुवर्गहरू बढुवा हुन सक्नुहुनेछ। यस वर्ष प्राथमिक तह द्वितीय श्रेणीमा 1170 जना, प्राथमिक तह प्रथम श्रेणीमा 223 जना, निम्न माध्यमिक तह द्वितीय श्रेणीमा 234 जना, निम्न माध्यमिक तह प्रथम श्रेणीमा 36 जना, माध्यमिक तह द्वितीय श्रेणीमा 244 जना र माध्यमिक तह प्रथम श्रेणीमा 51 जना उम्मेद्वारहरू बढुवा हुन सक्नुहुनेछ। यो विज्ञापनमा उल्लेख गरिएका केही कुराहरू मैले यहाँहरूको माझमा राख्न लागिरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। साथीहरू, नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरले कार्य सम्पादन मूल्याङ्कनको आधारमा गरिने 75% शिक्षक बढुवाको विज्ञापन 2081 साउन महिना 32 गतेका दिन प्रकाशन गरिसकेको छ। सो विज्ञापन बमोजिम हामीहरू दरखास्त पेश गर्नको लागि सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा उम्मेद्वार स्वयं उपस्थित भएर दरखास्त पेश गर्न सक्नेछ। सो विज्ञापनको विज्ञापन नम्बर रहेको छ 1234556। यसैगरी दरखास्त दस्तुर रहेको छ प्राथमिक तह प्रथम श्रेणीको लागि 1000, द्वितीय श्रेणीको लागि 700, निम्न माध्यमिक प्रथम श्रेणीको लागि 1200, द्वितीय श्रेणीको लागि 1000, माध्यमिक तह प्रथम श्रेणीको लागि 1500, द्वितीय श्रेणीको लागि 1200। परीक्षा दस्तुर सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइको कोड एवं खाता नम्बर यकिन गरी सम्बन्धित जिल्लाको सरकारी कारोबार गर्ने बैंकमा राजस्व सङ्केत नम्बर 14224 मा जम्मा गरेर सोको सकल भौचर पनि दरखास्त फारमसँग पेश गर्नुपर्ने कुरा पनि विज्ञापनमा बताइएको छ। यसैगरी दरखास्त दिने अन्तिम मिति 2081 असोज महिनाको 3 गतेसम्म रहेको छ। यदि सो दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट सम्म पनि हामीहरूले दरखास्त पेश गर्न सक्नेछौँ। यसैगरी सो विज्ञापन बमोजिम दरखास्त पेश गर्नको लागि आवश्यक न्यूनतम योग्यता मिति 2080 चैत मसान्तसम्म कार्यरत तहको श्रेणीमा 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्नेछ। तर देहायको अवस्थामा कुनै पनि शिक्षक बढुवाको लागि उम्मेदवार हुन सक्नेछैन। यदि निलम्बन भएको छ भने निलम्बन भएको अवधिभर बढुवा हुन पाइएन, बढुवाको लागि उम्मेदवार हुन पाइएन, बढुवा रोक्का भएकोमा रोक्का गरिएको अवधिभर, यसै गरी तल्लो तहमा घटुवा भएकोमा घटुवा भएको मितिले 2 वर्षसम्म, ग्रेड रोक्का भएकोमा सो मितिले 1 वर्षसम्म, यसै गरी गैल भएको वा असाधारण बिदा लिएको भए सो अवधि कट्टा गरेर 5 शैक्षिक सत्र पुगेपछि मात्र हामीहरू बढुवाको लागि उम्मेदवार हुन सक्ने छौँ।
यसै गरी 75% बढुवाको लागि दरखास्तको साथमा अनिवार्य रूपमा हामीले संलग्न गर्नुपर्ने कागजातहरू यस प्रकार रहेका छन्। यसको लागि न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट र प्रमाणपत्रको प्रतिलिपि, एक त माथिल्लो शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट र प्रमाणपत्रको प्रतिलिपि, विदेशी शिक्षण संस्थाबाट शैक्षिक योग्यता यदि हामीले हासिल गरेका छौँ भने समकक्षता प्रमाणपत्रको प्रतिलिपि, यसै गरी स्थायी नियुक्ति पत्रको प्रतिलिपि, बढुवा भएको भए बढुवा नियुक्ति पत्रको प्रतिलिपि, सम्बन्धित तह र श्रेणीमा सेवा गरेको वा गैल भएको, असाधारण बिदा लिएको वा बेतलबी बिदा लिएका छौँ वा नलिएको कुरा, अनि बढुवाको सम्भाव्य उम्मेदवार हुन कुनै असर नपर्ने कुरा, कारबाही नभएको बेहोरा सम्बन्धी यस आयोगको वेबसाइटमा रहेको शिक्षण अनुभव तथा सेवा प्रमाणित फारम हामीहरूले डाउनलोड गरेर शिक्षा विकास तथा समन्वय इकाइबाट प्रमाणित गरेर सो पनि पेश गर्नु पर्नेछ। यसै गरी 10 महिने तालिम र टिपिटी तालिमका प्रमाणपत्रहरू पनि हामीहरूले पेश गर्नुपर्नेछ। द्वितीय श्रेणीमा बढुवाको लागि उम्मेदवार हुनेले अस्थायी सेवा गरेको भए सोको नियुक्ति पत्र पनि हामीले पेश गर्नु पर्यो र सेवा निरन्तरताको सिफारिस पनि हामीहरूले पेश गर्नु पर्दछ। तत्कालीन अवस्थामा उच्च प्राथमिक शिक्षक तथा प्राथमिक शिक्षक द्वितीय श्रेणीबाट निम्न माध्यमिक शिक्षक तृतीय श्रेणीमा र निम्न माध्यमिक द्वितीय श्रेणीबाट माध्यमिक शिक्षक तृतीय श्रेणीमा पदस्थापन भएको भए सोको प्रमाणित प्रतिलिपि पनि हामीहरूले पेश गर्नुपर्दछ। यसै गरी दलित र अपाङ्गता भएका उम्मेदवारहरूले सम्बन्धित आधिकारिक निकायबाट प्रमाणित कागजात पनि पेश गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको सम्बन्धित शिक्षकको विवरण स्पष्ट हुने गरी, कुन कुन विवरण स्पष्ट हुनु पर्यो भनेपछि नाम, थर, तह, श्रेणी, साल स्पष्ट हुने गरी कासमु दर्ता गरिएको दर्ता किताबको प्रभावबाट प्रमाणित प्रतिलिपि चाहिँ पेश गर्नुपर्नेछ। यो दर्ता किताबको प्रतिलिपि तपाईँको मूल्याङ्कन हुने 5 वर्षको पेश गरे पुग्छ, अरू चाहिँ सम्पूर्ण चाहिँ पेश गर्नु पर्दैन। उपयुक्त माथिका कागजातहरूको पछाडि उम्मेदवार स्वयंले प्रमाणित गरेर सो विज्ञापन सम्बन्धी केही जानकारीहरू पनि यहाँ रहेका छन्। शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरले प्रकाशन गरेको बढुवाको विज्ञापन बमोजिम शिक्षक सेवा आयोग नियमावली 2057 को उपनियम 9(7 बमोजिम नियुक्त भएका शिक्षकले सोही नियमको उपनियम 8 र 9 बमोजिम शिक्षा विषयमा कम्तीमा 10 महिना वा सोसरह तालिम नलिएको भए यस विज्ञापनमा उम्मेदवार हुन सक्ने छैन भनेको छ। यो भन्नुको मतलब विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, computer, civil engineering, electrical engineering, पशुपालन, बाली विज्ञान जस्ता विषयमा स्नातक गरेका व्यक्तिहरू सो खण्ड बमोजिमको तालिम नलिए पनि माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि होस् वा शिक्षक पदको लागि लिने परीक्षाको लागि होस् उम्मेदवार हुन सक्नेछ। तर यसरी उम्मेदवार भएको व्यक्ति शिक्षक पदमा यदि नियुक्त भएपछि त्यसले 5 वर्षभित्र शिक्षा विषयमा कम्तीमा 10 महिना वा सो सरहको तालिम लिइसक्नुपर्छ। यदि तालिम नलिएको खण्डमा नियुक्ति हुनसम्म सक्छ, नियुक्ति भइसकेपछि बढुवाको लागि उम्मेदवार हुन सक्दैन। यसै गरी सूचना बमोजिम अरू केही जानकारी रहेको छ। शिक्षक बढुवाको लागि प्रतिस्पर्धा सम्बन्धित जिल्ला स्तरमा हुनेछ। नोकरीको ज्येष्ठता 2080 चैत मसान्तसम्मको नोकरीको ज्येष्ठता गणना गरिनेछ। यसै गरी शैक्षिक योग्यता र तालिमको अङ्क दरखास्त दिने अन्तिम मितिसम्मको गणना हुनेछ। शिक्षक सेवा आयोगको वेबसाइटमा रहेको उम्मेदवारले पेश गर्नुपर्ने कागजातको सिलसिलेवार सूची बमोजिम कागजातहरू हामीहरूले मिलाएर राख्नुपर्नेछ भनेर सो 75% आन्तरिक प्रतियोगितात्मक बढुवाको विज्ञापनमा भनेको छ। साथीहरू, यो सामग्री अन्तिमसम्म हेरेर मलाई साथ दिनुभयो, यसको लागि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। यहाँहरूको माझमा मैले अन्य सामग्रीहरू पनि लिएर आउने नै छु। त्यतिखेरसम्म कृपया प्रतीक्षा गर्नुहोला।